सम्पूर्णमा नमस्कार। आज हामीले हजुरहरू सामु निकै फरक विषय लिएर आइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ शेयर बजारको एउटा क्षमतावान ट्रेडर राजकुमारजी र आजको विषय नेपाल स्टक एक्सचेन्ज नेप्से। सर्वप्रथम राजकुमारजी, स्वागत छ हजुरलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर एकदम।
धेरै ढिला नगरिकन अन्तर्वार्तातर्फै लागौँ होला।
हजुर भइहाल्छ।
धेरैले रुचाएको प्रश्न र सोध्न खोजेको प्रश्न, के नेप्सेमा बुल आइसकेकै हो त?
हजुर आइसक्यो भन्न मिल्छ।
के तपाईँलाई किन?
धेरैवटा आधारहरू छन् यसमा, नेप्सेमा बुल आइसकेको हो भन्ने आफ्नो होला, मान्छे अनुसार छुट्टा छुट्टै आधार होला। र
तपाईँको विचारमा चाहिँ कसरी नेप्सेमा बुल आइसक्यो?
मेरो विचारमा अब पहिलो हेर्ने हो भने अब टेक्निकल एनालाइज गर्ने हो भने पनि जस्तै म चार्टै खोलेर देखाइदिन्छु। जस्तै अब विगत 2 वर्षदेखिको हाम्रो नेप्से नेपाल स्टक एक्सचेन्ज चाहिँ 1800देखिको 2200सम्म र 2200देखिको 1800सम्म नै चलिरहेको छ 2 वर्षदेखि। जब असार 27 गते 2200को रेसिस्टेन्स नाग्यो, क्लोजिङ 2200भन्दा माथि आयो, तब हामीले चाहिँ बुल आएको हो, अब चाहिँ केही हदसम्म बढ्न सक्छ भन्ने हामीले चाहिँ अनुमान लगाउन सक्छौँ र अनुमान लगाएका पनि थियौँ र अहिले देख्न सक्नुहुन्छ तपाईँले पनि।
ठिक छ, यो त हामीले विगतको कुरा गऱ्यौँ र अब भविष्यमा बजारले कस्तो यात्रा लिन सक्छ होला? बुल नै जाने हो कि फेरि बियरमा आएर बस्ने हो कि के छ यसको विषयमा त्यो पनि भनिदिनुहोस्।
अब यसको पनि धेरैवटा आधारहरू छन्। अब इन्भेस्टरले कसरी रियाक्सन लिन्छन् यो बुललाई भन्ने कुरा पनि हो। र अब अहिले त पोलिटिक्सकै कुरा गर्ने हो भने पनि पोलिटिक्समा धेरैवटा चेन्जेसहरू पनि छ।
त्यो कारण चाहिँ, ठोस कारण केही छ भोलिको दिनमा तपाईँलाई के लाग्छ, बुल कि बेयर?
मैले बुल कि बियर भन्ने कुरै छैन नि। अब इन्भेस्टरले कसरी रुचाउँछन्, जस्तै अब फरक फरक हुन्छ। जस्तै म एउटा इन्भेस्टरको रूपमा लिन्छु भने मैले अब सानोतिनो घट्दा बढ्दा म त्यसलाई करेक्सनको रूपमा लिन्छु। अब अरू इन्भेस्टरले कसरी लिन्छन् भन्ने कुरा म
नै तपाईँ सिधै भनिदिनुहोस्, बुल कि बेयर?
त्यो भन्नै मिल्दैन, मैले बुल कि बियर भन्नै मिल्दैन नि। मैले त तपाईँले आफैले देख्न सक्नुहुन्छ बुल छ कि बियर छ, र अब आउने त आफ्नो धारणा हो नि।
अब के मार्केटले 3200 छोला?
मैले 3200 छोयो छुन्छ भन्दिनँ अरे, अब छुएन भने तपाईँले मलाई नराम्रो भन्नु होला अरे फेरि। त्यो कुरा हो। इन्भेस्टरले अब कसरी लिन्छ भन्ने कुरा हो। मेन कुरो भनेको इन्भेस्टर हो। इन्भेस्टरले नेप्सेलाई कसरी लिन्छ र पोलिटिसियनहरूले कसरी लिइरहेका छन् भन्ने कुरा हो। हिजो देख्न सक्नु भएको छ हिजोको।
पोलिटिकल कारणहरूले चेन्ज आएर मार्केट जे पनि हुन सक्यो भन्न तपाईँले खोज्नुभएको।
हजुर हजुर।
सो हामीलाई यसो एकचोटि टेक्निकल एनालाइसिसकै रूपमा हेर्दाखेरि मार्केट माथि जाने कारण के के होला र तल आउने कारण के के होला, त्यो पनि एकचोटि तपाईँकै चार्टमा एकचोटि देखाइदिनुहुन्छ भने हामीलाई सजिलो हुन्छ।
जस्तै अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, हिजो मार्केट 145 पोइन्टले घटेको छ र हिजो इन्भेस्टरले के कसरी लियो, जस्तै यो क्यान्डल हेर्न सक्नुहुन्छ भने रातो क्यान्डल छ तपाईँको होइन, यो हिजो 145ले घट्यो। अब यो घट्दाखेरि इन्भेस्टरले दुई तरिकाले सोच्न सक्छन्। अब बियर जान सक्छ भन्ने कोही इन्भेस्टरले सोच्न सक्छन् र कसैले करेक्सन आयो अब चाहिँ मेरो टाइम आयो मैले पैसा हाल्नुपर्छ भन्ने सोच्न सक्छन्। अब जो मान्छेले करेक्सन सोच्यो र पैसा हाल्यो, जस्तै आज देख्न सक्नु भएको छ रियाक्सन के छ मार्केटको।
4%ले आज मार्केट बढेको छ, तर त्यसको साथसाथै हिजो 5.5%ले मार्केट घटेको पनि थियो नि त।
हजुर यो घट्नु कारण धेरै छ, घट्नु पनि पर्थ्यो र घटेको पनि छ, धेरै राम्रो पनि हो, तर
ए तपाईँ भन्नुहुन्छ मार्केट घट्नु पर्थ्यो?
घट्नु पर्थ्यो। यो चाहिँ म भन्दैछु, मैले भन्दैछु घट्नु पर्थ्यो भनेर।
तपाईँ मार्केट घट्नेतर्फ हुनुहुन्छ कि बढ्नेतर्फ हुनुहुन्छ?
म हिजो चाहिँ मार्केट घट्नु पर्थ्यो भन्ने थिएँ, मैले घट्नु पऱ्यो, घटेको पनि छ। अब के हुन्छ भन्ने कुरा त्यो मार्केट आफैले देखाइरहेको छ नि।
घट्ने कारण चाहिँ के थियो होला र हिजोको?
जस्तै अब जब 2200को रेजिस्टेन्स नाग्यो तबदेखिको मार्केट त्यस्तो ठुलो डिप घटेको छैन, तर हिजो घट्यो, मतलब यत्रो सोचाइ चाहिँ मेरो पनि थिएन 145 नै घट्छ भन्ने, घट्छ चाहिँ घट्छ तर केही हदसम्म घट्ला भन्ने सोचेको थिएँ। जस्तै अब तपाईँले हेर्न सक्नुहुन्छ भने मार्केट यहाँ हेर्न सक्नुहुन्छ चार्टमा रेसिस्टेन्स लेभल जब ब्रेक भयो तबदेखिको तपाईँको मार्केट 90 डिग्री जस्तै हेर्न सक्नुहुन्छ, लगभग 90 डिग्रीमै प्लस भइरहेको छ, माथि बुल भइरहेको छ। तर यो त फेयर भएन नि त, हेल्दी मार्केटको लागि त करेक्सन त आउनु पर्थ्यो, अप डाउन अप डाउन हुँदै बुल हुनु पर्थ्यो हो। र अर्को कारण के छ भन्दाखेरि हिजो संसदमा डाक्टर अमरेश कुमार सिंहले नेपाल फाइनेन्स लिमिटेडको बारेमा र अर्को कम्पनीको बारेमा र मान्छे नाम तोकेर पनि त्यहाँ केही कुरा त भनेका छन् नि।
त्यही त, हिजो पनि उहाँले त्यस्तो भने कि त्यही नै ठोस कारण होला?
होइन, त्यो मात्रै ठोस कारण छैन। जस्तै अब 81 मार्केटहरू बढिरहेको छ, यो उसले खोजिरहेको छन् कि किन बढिरहेको छ भनेर उसले पनि कुरा उठायो, पोलिटिक्समा पनि कुरा उठ्यो। अब तर
राज्य एकैछिन तपाईँले रोक्न चाहेँ होइन, जस्तै यो ग्लोबल मार्केट घटेको कारणले पनि नेप्से घटेको भनेर धेरैले भन्दैछन्, त्यो चाहिँ के कसो होला र?
हजुर अब
त्यो हुन सक्छ, त्यो कारण हुनसक्छ?
त्यो धेरैवटा कुराहरू छ त्यसमा।
अब नेपाल पहिलो कुरो डेभलपिङ कन्ट्री हो, धेरै बाहिरको पनि छन् इन्भेस्टरहरू, धेरै छन् नेपालमा। तर अब पहिला त त्यसो त हेर्ने हो भने बाहिर इन्टरनेसनल ग्लोबल मार्केट बढ्दाखेरि नेप्से त घटिरहेको थियो, अहिले ग्लोबल मार्केट घट्यो, अब नेप्से त देखिरहनु भएको छ, हिजो घट्यो होला माने मैले। अब हिजो त्यो हल्का फुल्का लिङ्क हुन्छ, धेरै ठुलो छैन, हल्का फुल्का चेन्जेस त्यसले पनि आयो होला।
यो असर पार्न सक्यो, मान्छेको लगानीकर्ताको मनोबलमा असर पार्न सक्यो त्यो कुराले।
अब बाहिरको मार्केट चलिरहेको छ, धेरैवटा देशहरूको मार्केट घटिरहेको छ, एकअर्कासँग उनीहरूको अर्थतन्त्र मिसिएको छ।
होइन, त्यही त, धेरै कुराहरू इन्टररिलेटेड भएको छन् भन्न खोज्नु भएको।
हजुर, धेरैवटा अब यस्तो हो, इन्भेस्टरहरूले के सोध्छन्, उनीहरूको रियाक्सन के आउँछ। मार्केट, नेपालको मार्केट न्युजमा मात्रै हल्लामा मात्रै चल्दैन नि त, न्युजको के रियाक्सन हुन्छ
तर हिजोको अझै हिजोको कारण हिजो घट्नु धेरै लगानीकर्ताहरू त्रासमा छन्, डराइरहेको छन्, अब लगानी गर्ने कि नगर्ने भनेर। सो हिजोको ठोस कारण तपाईँको विचारमा के होला? तपाईँलाई के लाग्छ हिजोको घट्नुको ठोस कारण?
त्यो मेरो अनुमान हो, अरूको आफ्नो अनुमान हुन्छ। मेरो अनुमान त धेरै छ, जस्तै अब ग्लोबल मार्केट घटिरहेको छ, नेप्से बढिरहेको छ होला। पहिला ग्लोबल मार्केट बढ्दा नेप्से बढेन, किनभने त्यसमा अब आफ्नो ग्लोबल मार्केटको मात्रै कुरा हुँदैन नि त नेप्सेसँग, अब पोलिटिकलहरू आफ्नो आफ्नै थियो। अहिले त पोलिटिकल पनि राम्रै चलिरहेको छ, अर्थतन्त्र पोलिटिक्स राम्रै चलिरहेको छ, मतलब राजनीति, नेपालको राजनीति अहिले भर्खरै थाहा छ तपाईँलाई पनि के भएको छ भनेर, त्यो त
2200 कट, धेरैले 2200 कट्नुको कारण पनि त्यही थियो भन्छन्, त्यही थियो।
हजुर भन्छन्।
साथै साथै मौद्रिक नीति पनि भन्छन् नि सर, यो के छ?
अब
मौद्रिक नीति राम्रो आएकै हो, राम्रो आएरै मार्केट यसरी गएको हो कि?
ठिकै मौद्रिक नीति ठिकै राम्रै आएको छ, किन भन्दाखेरि अब ब्याङ्कको ब्याजहरू घटिरहेको देखेको छ। अब ब्याङ्कको ब्याजहरू घट्दाखेरि के हुन्छ भन्दाखेरि लगानीकर्ताहरूले उहाँबाट लोन लिन्छन् र इन्भेस्ट त गर्छन्। इन्भेस्ट गरिसकेपछि तपाईँलाई थाहा हुन्छ के हुन्छ र बुलाउँछ कि बियर आउँछ, बढ्छ घट्छ, इन्भेस्ट गरिसकेपछि के हुन्छ थाहा होला तपाईँलाई पनि। हो,
त्यही नै देखियो 2200।
देखि पनि रहेको छ मार्केटले के कस्तो रियाक्सन खेलिरहेको छ भन्ने कुरा छ। र कुनै सेक्टरमा अब कुनै ठाउँमा जुन नीति आएको छ त्यो तपाईँले देख्न सक्नुहुन्छ। त्यसमा
जस्तो यो विगतको 2-4 दिनदेखि यो फाइनेन्सहरू बढेको कारण यिनीहरू चाहिँ के होला, फाइनेन्स बढिरहेछ, त्यो साथसाथै योभन्दा अगाडि माइक्रो फाइनेन्स बढ्यो, यो डिफ्रेन्ट सेक्टरहरू अहिले बढिरहेछ, यिनीहरूमा बढ्नुको कारण चाहिँ के होला? पर्टिकुलर सेक्टर बढ्नुको कारण चाहिँ?
पहिलो कुरा त नेप्से नै बढिरहेको छ, तपाईँलाई थाहा छँदैछ। नेप्से नै बढिसकेपछि त अब बढ्ने नै भयो सेक्टरहरू पनि, यो मात्रै बढ्यो भन्न मिलेन। जस्तो तपाईँले अब हेर्न सक्नुहुन्छ हाइड्रो पावरको पनि कुनै कम्पनीहरू धेरै बढेका छन्, कुनै कम्पनीहरू घटेका पनि छन्। नेप्से बढ्दा पनि कम्पनी घटेका छन्, त्यसको पनि धेरैवटा कारण हुनसक्छ।
त्यही त, त्यही त। अनि तपाईँको विचारमा कुन सेक्टर राम्रो होला अबको? भनौँ न, अब तपाईँले भन्नु त भएन भोलि के हुन्छ भनेर, तर तपाईँले अब लाउनुहुन्छ, लगानी गर्नुहुन्छ अझै पनि?
हजुर, गरिरहेकै छु,
भोलिको दिन यति पुग्छ भनेर तपाईँ लगानी गर्नुहुन्छ कि गर्नुहुन्न?
हिजै करेक्सन आइसकेको छ।
जनताले भनेपछि बुझ्नु पर्यो यो कुरा।
हजुर,
ठिक छ। तपाईँले चाहिँ रुचाउनु भएको सेक्टर र तपाईँलाई एकदम मनपर्ने सेक्टर कुन कुन छ? कुनै एउटा छ भने पनि ठिक छ, या धेरै छ भने धेरै एउटा भन्नु।
धेरैवटा छन्। अब सेक्टर मात्रै हेरेर हुँदैन, कम्पनी पनि हेर्नुपर्छ। अब लगानीकर्ता अरू इन्भेस्टरले, अरू लगानीकर्ताहरूले कसरी लिन्छन् त्यो उनीहरूको भरमा छ। जस्तै अब मेरो अनुमानले हेर्नुहुन्छ भने म ट्रेडिङ पनि गर्छु र इन्भेस्टिङ पनि गर्छु। अब इन्भेस्टिङको लागि मैले लङ टर्म हेर्नु पऱ्यो। लङ टर्म हेर्दाखेरि अब भित्रको फन्डामेन्टल भयो, टेक्निकल हल्का फुल्का हेर्छु र फन्डामेन्टल स्ट्रङ जुन कम्पनी छ त्यो कम्पनी मैले पैसा हाल्ने हो।
लङ टर्मको लागि, लङ टर्मको लागि इन्भेस्टिङ लङ टर्म, हजुर हजुर।
हजुर, लङ टर्मको लागि। हजुर, इन्भेस्टिङको भनौँ, लङ टर्ममा इन्भेस्टिङ भन्नु मिल्यो हामीले, सर्ट टर्म गरेर ट्रेडिङ भन्न मिल्यो हामीले। ट्रेडिङमा अब जुन कम्पनी धेरै फ्लक्चुएट हुन्छ, मतलब तलमाथि भइरहन्छ, त्यो कम्पनीमा अब हामीले एनालाइज गर्छौँ, फन्डामेन्टल हल्का फुल्का हेर्छौँ र मेन कुरा चाहिँ ट्रेडिङमा मैले चाहिँ टेक्निकल हेर्छु। मेरो अनुमान है यो फेरि।
ट्रेडिङको लागि चाहिँ ए ए तर फेरि इन्भेस्टिङको लागि चाहिँ तपाईँ फन्डामेन्टलमा ए ए ट्रेडिङको लागि चाहिँ टेक्निकल।
हजुर, ट्रेडिङको लागि मात्रै हो मेरो अनुमान, फेरि अरूको थाहा छैन। फन्डामेन्टल हेर्छु। हजुर, फन्डामेन्टल म म्याक्सिमम् टेक्निकल हेर्छु, तर फ्लक्चुएट हुने कम्पनी, प्राइस तलमाथि धेरै भइरहने कम्पनी जुनमा धेरै रियाक्सन आउँछ नि, प्राइसको रियाक्सन हुन्छ नि, त्यस्तो कम्पनी। तर त्यो मेरो अनुमानमा फेरि अरू लगानीकर्ताको त्यो अरू लगानीकर्ता।
ठिक छ, ठिक छ। तपाईँले टेक्निकल एनालाइसिस गर्दाखेरि के के हेर्नुहुन्छ त्यो पनि एकचोटि तपाईँको स्क्रिनमा देखाइदिनु न।
म धेरैवटा कुरा हेर्छु। अब तपाईँले टेक्निकल हेर्दाखेरि मैले अब इन्डिकेटरहरू हेर्छु, अब भोल्युम हेर्छु।
हजुर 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 हजुर। अनि
अब जस्तै अब इन्डिकेटरमा अब तपाईँले सोध्नुहुन्छ, मेरो होला नि कुनै तपाईँले प्रयोग गर्ने इन्डिकेटर, तपाईँले पनि प्रयोग गर्नुहुन्छ, तपाईँले पनि प्रयोग गर्नुहुन्छ होला।
म त्यही सोध्न आँट्दै थिएँ तपाईँलाई।
हजुर, तपाईँले पनि प्रयोग गर्नुहुन्छ होला त।
त्यही भएर तपाईँलाई पनि जानकारी त रहेछ।
होइन, म अलिअलि नेप्से हेर्ने गरेको छु, हेर्ने गरेको छु।
हजुर, अनि सबैले हेर्छन् अहिले, धेरै राम्रो पनि छ।
ल तपाईँ भनिदिनुहोस्, टेक्निकल एनालाइसिस गर्दाखेरि के कस्तो भनौँ न, के कस्तो आधार, के कस्तो इन्डिकेटरहरू या के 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 हेर्नुहुन्छ तपाईँले टेक्निकल्ली ट्रेडिङ गर्नु छ भने?
पहिलो कुरा त म अब भोल्युम हेर्छु, बाई भोल्युम आइरहेछ, सेल भोल्युम आइरहेछ, के आइरहेको छ कुन।
हजुर।
जस्तै अब कुनै पनि, जस्तै मैले एउटा कम्पनी लिएँ, ल XYZ मानिलिउँ, XYZ company लिएँ, त्यो कम्पनीमा अब धेरै बाई भोल्युम आइरहेछ कि सेल भोल्युम आइरहेछ। जस्तै ट्रेडिङमा पनि म फन्डामेन्टल अलिकति हेर्छु। हामीले एनालाइज गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मैले हेर्ने भनेको पहिलो कुरो बाई भोल्युम आइरहेछ, सेल भोल्युम आइरहेछ, इन्डिकेटरहरू हेर्छु, इन्डिकेटरले के बताइरहेको छ र कम्पनी कस्तो हो पनि हेर्छु।
त्यो चाहिँ फन्डामेन्टलबाट, कम्पनी कस्तो हो भनेर चाहिँ तपाईँ फन्डामेन्टलबाट हेर्नुहुन्छ।
र हजुर फन्डामेन्टलबाट भयो, टेक्निकलमा हेर्नु पऱ्यो। अब सपोर्ट कहाँनिर सपोर्ट पाइरहेछ, कहाँनिर बायर बसिरहेका छन्, कहाँनिर सेलर छन्, अब सपोर्ट रेजिस्टेन्स हेर्नु पऱ्यो, कुन सपोर्टमा अब ब्रेक छ छैन, रेजिस्टेन्स ब्रेक छ छैन, त्यो हेर्नु पऱ्यो। धेरैवटा कुराहरू हेर्नुपर्छ।
तपाईँले इन्डिकेटरको कुरा पनि राखिहाल्नुभयो। इन्डिकेटर तपाईँलाई मनपर्ने इन्डिकेटर चाहिँ कुन होला र कसरी त्यो इन्डिकेटर?
मलाई मनपर्ने इन्डिकेटर अब त्यो फरक फरक लगानीकर्ताको फरक फरक मनपर्ने इन्डिकेटर हुन्छ।
हजुर।
अब नर्मली तपाईँलाई खुलासा गरिदिएँ मैले, मलाई मुभिङ एभरेज एमए मनपर्छ, बोलिनियर ब्यान्ड पनि मनपर्छ, आरएसआई पनि मनपर्छ, आरएसआईले पनि दिइरहेको हुन्छ राम्रो। तर एउटा मात्रै इन्डिकेटरले हेर्दा पनि हुँदैन। जस्तै अब एउटामा पोजिटिभ देखाइदिएला रे, ल अब बढ्छ भन्ला रे, अर्कोले घट्ला देखाउला रे, देखाउन पाइयो नि त। त्यो त इन्डिकेटरको आफ्नो रूप हुन्छ, आफ्नो आफ्नो।
आफ्नो आफ्नो फर्मुला लगाएर क्यालकुलेट।
हजुर हजुर हुन्छ।
हजुर हजुर।
म हेर्ने हो भने चाहिँ त्यही तिनवटालाई राख्छु, कहिले कहिले अब एमएसिडी पनि यसो अलिअलि हेर्छु, तर म्याक्सिमम् टाइम त्यही तिनवटा हेर्छु।
अनि धेरै टेक्निकल गर्ने अरू अरू लगानीकर्ताहरूले के पनि भन्नुहुन्छ भन्दाखेरि भोल्युमको एकदम धेरै रोल हुन्छ अरे। यो विषय मलाई एकदम डिटेलमा थाहा छैन।
हजुर
सो भोल्युमको के कस्तो रोल हुन्छ, भोल्युम किन्दाखेरि कस्तो के कस्तो भोल्युम आउँदाखेरि किन्ने, के कस्तो भोल्युम आउँदाखेरि बेच्ने, त्यो पनि एकचोटि भोल्युमको विषयमा पनि बुझाइदिनु न।
हजुर। मेन कुरो भनेको सबैले मिस्टेक गर्ने यही छ। जस्तै अब हामीले पहिलो कुरो भोल्युममा चिन्दाखेरि हामीले यो जान्नुपर्छ कि बाई भोल्युम आइरहेको छ कि सेल भोल्युम आइरहेको छ, त्यो हेर्नु पर्यो। जस्तै अब हरेक रातो भोल्युम सेल भोल्युम पनि त हुँदैन नि, जस्तै त्यहाँ बाई पनि त गराइ हुन्छ नि, कसैले बेच्यो भने त कसैले किन्छ नि, त्यो जान्नु पर्यो। हामीले लाइभ चार्ट हेरिरहनुपर्छ मेन कुरो।
ए हजुर।
अनि हामीले भोल्युममा जस्तै अब हामीले भोल्युमलाई पनि यहाँनिर लाउन सक्छौँ एमए, हजुर मुभिङ भोल्युमलाई पनि मुभिङ एभरेज लाउन सक्छौँ र मुभिङ एभरेजभन्दा माथि भोल्युम छ भने अब हामीले बढेको घटेको त्यो हेर्न सक्छौँ, राम्रो भोल्युम आएको।
भोल्युम धेरै थोरै हेर्न सक्छ एमएबाट भोल्युम धेरै थोरै आएको।
हजुर धेरै थोरै। हजुर हजुर
सो भोल्युम धेरै आयो भने चाहिँ अब मैले त खासै यो विषयमा बुझेको छैन, तर मुभिङ एभरेजको आधारमा ल रातो भोल्युम धेरै आयो भने त्यो भनेको चाहिँ के हो?
हजुर
अब बेच्नुपर्ने हो लगानीकर्ताले?
त्यो आफ्नो सेन्टिमेन्टल हुन्छ नि कुरा, त्यो कुरा भन्नै मिल्दैन, त्यो भित्री कुरा हुन्छ, कसैको कसले के सोध्छ भन्ने कुरा हो। अब जो मान्छेले अब टेक्निकल हेर्छ, ल दिनभरि केही हेरेको छैन अरे, ल मानिलिउँ अब लाइभ चार्ट हेरेको छैन अरे, अहिले रातो भोल्युम आयो भन्दैमा ओहो बेचिराख्नु, मैले पनि बेच्छु भनेर गयो भने त कि जे नै हुनसक्छ। अब त्यो मान्छेको अब आफ्नो कुरा हो।
एनालाइसिस अध्ययन हुनु पर्यो, मान्छेको अध्ययन हुनु पर्यो।
हजुर हुनु पर्यो। अब टेक्निकल एनालाइसिस हो, म अब मार्केट क्लोज भइसकेपछि भरे राति सुत्ने बेलामा हेरेर सुत्छु नि भनेर त भएन नि त। अब लाइभ चार्टमा भित्र बाई भइरहेको छ सेल भइरहेको छ त्यो त थाहा हुनु पऱ्यो नि, कतिले बाई गरिरहेको कति क्वान्टिटी सेल भइरहेको त्यो कुरा थाहा हुनु पऱ्यो।
लाइभ मार्केट। अनि यसै गरी धेरै मान्छेले भन्छन् नि सेयर बजार चाहिँ जुवा हो, सेयर बजारमा लगानी गर्नु हुँदैन भनेर धेरै त नभनौँ, केही हदका केही हद मान्छेहरूले भन्छन्।
हजुर
त्यो चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब हो तर होइन,
भन्नाले?
सेयर बजार जुवा हो तर होइन, मान्छेले सेयर बजार कसरी लिन्छ भन्ने कुरा हो। अब जस्तै अहिले फेसबुकतिर देख्नुभयो होला बुम बुम हरियो हरियो भन्दै, ओहो केही थाहा छैन एउटा मान्छेलाई केही थाहा छैन अरे, अब ओहो हरियो हरियो बुम बुम भनेको बेलामा पैसा हाल्यो भने त होला नि त, जे नै हुनसक्छ त्यो मान्छेको।
जे पनि हुनु पायो। हजुर हजुर।
हजुर त्यो हुन पाइयो। तर जो मान्छेले अब अध्ययन गरेको छ, टेक्निकल एनालाइसिस के हो, फन्डामेन्टल के हो, नेप्से अब ब्रोकर के हो, यताउति सबै होइन, भित्र साइकोलोजीदेखिको लिएर अब टेक्निकल फन्डामेन्टल कम्पनी कस्तो हुन्छ, कसरी चल्छ भन्ने कुरा सबै अध्ययन गरेको मान्छेले अब गर्छ भने राम्रो हो, जुवा होइन।
जुवा चाहिँ यो कस्तो मान्छेलाई चाहिँ जुवा हो? यो के यो पैसा भन्छन् नि यो डबल हुन्छ यताउता, यस्तो मान्छेलाई चाहिँ जुवा हो?
छिमेकीले यति करोड कमायो, यति लाख कमायो, यति हजार फाइदा गरेछ, ओहो म नि हाल्नु पऱ्यो भनेर हाल्ने, केही थाहा नहुने, अब केही हदसम्म थाहा होला, अब डबल होला, अब छिमेकीले डबल बनाएछ, यति बनायो उति बनायो भनेर पैसा हाल्यो भने त जुवै हो। तर मैले हो अध्ययन गर्नु पऱ्यो यो कम्पनीको यस्तो रहेछ। अब कम्पनी पनि धेरै थरीकाको हुन्छन् नि त होइन, जस्तै अब हाइड्रो छुट्टै छ, फाइनेन्स छुट्टै छ, लाइफ इन्सुरेन्स छुट्टै छ, सेक्टर भित्र पनि त अब छुट्टै छुट्टै आफ्नो आफ्नो भूमिका खेलेको हुन्छ नि त कम्पनीले।
सेक्टर भन्नु।
जस्तै अब हाइड्रो पावरभित्रको अब बिजुली कति मेगावाटको उत्पादन गरेछ त्यो कुरामा भर पर्यो, र अर्को लाइफ इन्सुरेन्समा कति विगत कति वर्षदेखिको के कस्तो एसेट्स, क्यापिटल, लाइबिलिटी सबै कुराहरू अब फन्डामेन्टलमा तपाईँले थाहै होला तपाईँलाई पनि, त्यो कुरा हेरेर राम्रोसँग बुझेर लगानी गर्नेलाई जुवा होइन, उसले कमाउन सक्छ, नकमाउने होइन।
इन्टरभ्यूको अन्तिमतिर आइसकेका छौँ।
हजुर
अन्तिममा जाँदा जाँदा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ, या भनौँ न नयाँ लगानीकर्ताहरूलाई या जो युवा मार्केटमा नयाँ छिर्ने प्रयास गर्दै हुनुहुन्छ, सिक्दै होइन त्यही त सिक्दै गर्दै हुनुहुन्छ, अब मार्केटमा छिरेर पैसा आम्दानी गर्छु भन्ने सोच्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
राम्रो हो त्यो त। हजुर अब उहाँलाई अध्ययन गरेर आउनुहोस् भन्छ पहिलो कुरो त। एकैचोटि ठुलो क्यापिटलले म धेरै कमाउँछु भनेर नआउनुहोस्। क्यापिटल कहिले जहिले पनि प्रफिट हुन्छ भन्ने मात्रै पनि छैन, घट्न पनि लस पनि हुन्छ। स्टप लस राख्नुपर्छ, क्यापिटल बचाउनुपर्छ। मेन कुरो भनेको हामीले क्यापिटल बचाउनु पर्ने हो। क्यापिटलै छैन भने त कसरी कमाउनु होइन। अब कोही मान्छे नयाँ लगानीकर्ता आउँदै हुनुहुन्छ, युवा अलिअलि बुझेर आउनुहोस्। बुझेर आउँदाखेरि पनि ठुलो क्यापिटल नहाल्नुहोस्। अब पहिलो कुरो त जति क्यापिटल सोच्नु भएको छ त्यसलाई हाफ हाफ गरेर ट्रेडिङ र इन्भेस्टिङमा हाल्नुहोस्। अब इन्भेस्टिङमा हाल्दाखेरि जसको फन्डामेन्टल राम्रो छ लङ टर्ममा जानुहोस् त्यसलाई। अब ट्रेडिङमा हाल्दाखेरि जुन कम्पनी फ्लक्चुएट हुन्छ, मेरो ओपिनियनमा यो अब तपाईँहरूले कसरी बुझेर आउनुहुन्छ, जस्तै मैले यो गरिरहेको छु, तपाईँहरूले म यो भन्दिनँ कि मैले जे गरेँ त्यही गर भनेर म भन्दिनँ। तपाईँहरूले मेरो विपक्षमा जान पाउनुभयो, तैँले गरिस् म किन गर्ने भनेर भन्न पाउनुभयो, तर बुझेर चाहिँ आउनु पऱ्यो। मतलब अब आफ्नो क्यापिटललाई दुई भागमा लाउँदा
तपाईँको सल्लाह एकदम त्यो सल्लाहको हिसाबमा तपाईँ बाई भन्नुहुन्छ, सेल भन्नुहुन्छ, त्यही गर्नु आवश्यक परेन भन्नु खोज्नु।
परेन। जस्तै अब तपाईँको क्यापिटल एउटा कुनै पनि अमाउन्ट होला, त्यसलाई हाफ गरेर आधी इन्भेस्टिङमा हाल्नुहोस्, आधीलाई ट्रेडिङ गर्नुहोस्। ट्रेडिङले सर्ट टर्म प्रफिट देला, लस देला।
स्ट्राटेजीहरू बनाउनु पर्यो, स्ट्राटेजी बनाउनु पर्यो।
हजुर, आफ्नो स्ट्राटेजी, आफ्नो फर्मुला हुन्छ, आफ्नो ट्रिक हुन्छ होइन। अब जस्तै आफूले गर्दै जाने, अब यस्तो हो नेप्सेमा, अब स्टक मार्केटमा होइन, अब जति घुलमिल हुँदै गयो, जति टाइम बिताउँदै गयो त्यति एक्सपिरियन्स हुन्छ, त्यति कुरा बुझिन्छ। अब जस्तै अब एकैचोटि मलाई भोल्युमको बारेमा नि आउँछ, फन्डामेन्टल पनि आउँछ, सेयर यो त्यो किता यताउति सबै कुरा त थाहा हुँदैन त्यो एकै दिनमा। जस्तै अब आज ओहो भोल्युम भनेको यो रहेछ है, ए अब बुझेर आएको थिएँ, अब त अब हामीले प्रत्यक्ष हजुर जस्ट
बिस्तारै बुझ्दै जानु पर्यो। मार्केटमा हतार गर्नु के हतार गर्नु भएन भन्नु खोज्नु भयो।
हतार गर्नु भएन। जस्तै अब तपाईँको के हुन्छ भन्दाखेरि पहिला बुझेर आउनु मैले भने, जस्तै बुझेर त आएँ मैले, ल मैले मानिलिउँ अब ल बुझेर आएँ, भोल्युम बाई भोल्युम यो, सेल भोल्युम यो, ग्रिन यो, रेड यो, सबै बुझेर आयो। अब यहाँनिर कसरी त्यसलाई युटिलाइज गर्ने हुन्छ, जस्तै अब तपाईँले एउटा कुनै पनि तपाईँसँग नलेज छ, त्यसलाई कसरी प्रयोग गर्ने हुन्छ नि, हजुर प्र्याक्टिकली देखाउन सक्नु पऱ्यो।
प्र्याक्टिकल।
अब प्र्याक्टिकल नलेज र प्र्याक्टिकल धेरै फरक कुरा हुन्छ। तपाईँले बुझ्नु भएको होला एउटा कुरा, अब त्यसलाई प्र्याक्टिकल लिँदाखेरि अर्को कुरा होइदिएला, ओहो यो कसरी भयो भनेर हामीले अब बुझ्दै जाँदा, खोज तलास गर्दै जाँदा भित्र नयाँ नयाँ कुराहरू आउँछ नेप्सेमा। जस्तै अब अहिले हिजो हेर्न सक्नुहुन्छ घटेको छ, यो कसले चाहिँ प्रेडिक्ट गरेको थियो होला र घट्छ भनेर। अब जस्तै यो नयाँ कुरा भयो भने हिजो घट्यो, अब बुलको बेलामा 145 लगभग 4-5% लगभग 5% भनौँ अनुमान है, हजुर 5% घट्यो भनौँ ल, लगभग 145 त ट्याक्कै घटेको, 145 घट्यो।
हजुर।
यो कसले चाहिँ प्रेडिक्ट गरेको थियो? जस्तै अब फेरि आज बढ्यो, आज 4% नै बढेको छ र आजको क्लोजिङ 2759मा नै क्लोजिङ छ। यो कसले चाहिँ प्रेडिक्ट गरेको थियो र? तर नयाँ कुरो त भयो नि यो। जस्तै अब 2800 छुएर फेरि 2600 झऱ्यो, अहिले 2700मा क्लोजिङ छ, प्रेडिक्ट त कसैले गरेको थिएन। यसरी अब नयाँ नयाँ कुरा हुन्छ, नयाँ नयाँ कुरालाई अब बिस्तारै बुझ्दै जाने, अब खेलाउँदै जाने, खोज तलास गर्दै जाने, स्ट्राटेजी बनाउँदै जाने, नर्मली अब आफ्नो अनुमान हो।
आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई यहाँ आइदिएर हाम्रो स्टुडियोमा आएर यत्रो हामीलाई टाइम दिनुभएकोमा तपाईँलाई फेरि पनि एकचोटि धन्यवाद।
धन्यवाद।
नमस्कार।